दर्शक महानुभावहरू, तपाईँलाई लालटेन मिडियामा हार्दिक स्वागत गर्न चाहन्छु। म सुमनजङ। अहिले सरकारले फागुन 21 गते निर्वाचन घोषणा गरिसके पश्चात लगभग लगभग फागुन 21 गते आउन केही दिन मात्र बाँकी छ र निर्वाचनको तापक्रम हिजोभन्दा आज, आजभन्दा भोलि बढ्ने क्रममा रहिरहेको छ सरगर्मी निर्वाचनको। यसै सिलसिलामा हामीले विभिन्न राजनैतिक दलका व्यक्तिहरूसँग पनि कुराकानी गऱ्यौँ, उम्मेदवारहरूसँग पनि कुराकानी गऱ्यौँ र समग्र यो पर्वतको राजनीतिक यो चुनावी माहौल कस्तो छ भन्ने कुरा राजनीतिक दलको तर्फबाट हामीले तपाईँहरूलाई राखिसकेका छौँ। र आज यो कसरी तयारी भइरहेको छ निर्वाचन, फागुन 21 को निर्वाचनलाई लिएर, हैन, कहाँ पुगिरहेको छ तयारी अथवा यो समग्र रूपमा निर्वाचनलाई कसरी अगाडि बढाउन खोजिरहेको छ जिल्ला निर्वाचन कार्यालय पर्वत, यो विषयमा जान्नका लागि हामी निर्वाचन कार्यालयको यो अफिसमा आएर हामी कार्यालय प्रमुख बुद्धिराम उपाध्यायसँग जोडिएका छौँ। आजका हाम्रा अतिथि बुद्धिराम उपाध्यायलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद सर।
एकचोटि साइलेन्स गर्नुहोस् सर है।
यही बिर्सिएछ कि है।
हुन्छ, ठिकै छ। आज हामी अलिकति यो सवाल जवाफभन्दा पनि समग्रमा के भइरहेछ भन्ने कुरा सामान्य श्रोताहरूलाई जानकारी दिनको लागि हामी प्रश्नहरू गर्छौँ। यो निर्वाचनको लागि तयारी चाहिँ कस्तो गरिएको छ यहाँबाट अलिकति जानौँ न छोटकरीमा, अनि हामी प्रश्न त्यसरी जानौँ। र तयारी फागुन 21 को निर्वाचनलाई लिएर के के तयारीहरू भइसकेको छन्, कहाँ पुगिसक्यो, अब बाँकी के छ?
धन्यवाद सर। हाम्रो जिल्ला निर्वाचन कार्यालयले निर्वाचनको लागि आवश्यक लजिस्टिक सपोर्टहरू गर्ने गर्छ। नेपाल सरकारले 2082 साल भदौ 27 गते एउटा विषम परिस्थितिमा यो प्रतिनिधि सभाको चाहिँ चुनाव गर्न गइरहेको हुनाले निर्वाचन आयोगले पनि नेपाल सरकारको योजना अनुसार चाहिँ आफ्नो तयारी गरिरहेको छ र सोही अनुरूप हामीले चाहिँ बिचमा चाहिँ मतदाता नामावली दर्ता थप गर्नेदेखि लिएर अहिले लेटेस्ट रूपमा चाहिँ हामीले चाहिँ मतदान केन्द्रमा पुग्नुपर्ने सबै सामग्रीहरूको हामीले व्यवस्थापन गरिसकेका छौँ। मतपत्रहरू चाहिँ जिल्लामा प्राप्त भइसकेको छ, त्यसलाई चाहिँ रुजु गर्ने काम चाहिँ गरिरहेको छ र त्यसको साथसाथै हामीले मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई हामीले चाहिँ खटाएर तालिमको चाहिँ लागि यही फागुनको 12 र 13 गते तालिमको व्यवस्था गरेका छौँ र तालिम र नियुक्तिपछि चाहिँ उहाँहरू चाहिँ फिल्डमा खटिनुहुन्छ र चाहिँ निर्वाचन
भनेपछि उहाँहरूलाई अहिले तालिम तपाईँले दिएर सकिसक्नुभयो?
हजुर होइन, तालिम चाहिँ हाम्रो भोलि र पर्सि 12 र
ए, भोलि र पर्सि सञ्चालन हुन्छ, त्यस पश्चात उहाँहरू फिल्डमा जानुहुन्छ होइन?
हजुर हजुर
फिल्डमा कसरी चाहिँ त्यहाँ तैनात हुने भन्ने कुराहरू तपाईँहरूले प्राविधिक कुराहरू उहाँहरूलाई सिकाएर पठाउनुहुन्छ।
हजुर हजुर
भनेपछि यो अहिले जिल्लामा यो मतदान केन्द्र र उपकेन्द्रहरू कसरी तोकिएका छन् र कतिवटा जति छ पर्वतमा समग्रमा?
पर्वतमा चाहिँ हाम्रो 76वटा चाहिँ मतदान स्थलहरू छन् र 76वटा मतदान स्थलमा हाम्रो 151वटा चाहिँ मतदान केन्द्रहरू रहेका छन् र जिल्लामा रहेका कारागारका कैदीबन्दीहरूलाई चाहिँ पनि समानुपातिक प्रणालीतर्फको चाहिँ मत हाल्ने व्यवस्था गर्नको लागि कारागारमा एउटा अस्थायी मतदान केन्द्र र अरू कर्मचारीहरूलाई चाहिँ मत हाल्ने व्यवस्थाको लागि हामीले जिल्ला समन्वय समितिमा एउटा अस्थायी मतदान केन्द्र पनि राखेका छौँ। यस हजुर 151वटा
दुईवटा अस्थायी मतदान केन्द्र, 151वटा केन्द्र र 76वटा मतदान स्थल राखिएको छ।
मतदान स्थल। हजुर,
भनेपछि यो कैदी बन्दीहरूले पनि समानुपातिक मात्रै हो उहाँहरूले हाल्ने कि प्रत्यक्ष नै हाल्न पाउनुहुन्छ?
कैदीबन्दीहरू विभिन्न जिल्लाको हुने र चाहिँ यही पर्वतको मात्र नहुने हुनाले उहाँहरूले चाहिँ समानुपातिकमा मात्र हाल्न पाउनुहुन्छ।
हो, उहाँहरूले अनि त्यसपछि कर्मचारीले अनि अहिले भर्ना भएको निर्वाचन प्रहरीले पनि समानुपातिकमा हाल्न पाउनुहुन्छ?
हजुर, समानुपातिकमा हाल्न पाउनुहुन्छ।
उहाँहरू तत्तर ठाउँबाट हाल्न पाउनुहुन्छ कि हुन्न? फेरि उस प्रहरी अथवा खटिएकाहरू ठाउँहरूले समानुपातिकमा के छ उहाँहरूले?
उहाँहरूले पाउनुहुन्छ। हामीले चाहिँ निर्वाचन अधिकृतसँग उहाँहरूको लिस्ट पठाउँछौँ, अस्थायी लिस्ट उहाँहरूले पाउनुहुन्छ।
उहाँ जहाँ जहाँ खटिनु भएको छ त्यहाँबाट समानुपातिकमा हाल्नुहुन्छ र कुसमा वरिपरि रहनु भएकोहरूका लागि जिल्ला समन्वयमा त्यहाँ मतदान एउटा स्थल त्यहाँ भयो अस्थायी, एउटा कारागारमा, कारागारका सुरक्षामा खटिनेको सुरक्षाकर्मीहरूले पनि हाल्नुहुन्छ कि त्यहाँ सुरक्षा उसलाई कैदीबन्दीहरूको लागि मात्र?
हजुर, कारागारका कैदीबन्दीहरूलाई हुन्छ र कारागारको सुरक्षामा खटिएकोले पालो मिलाएर जिल्ला समन्वय समिति।
त्यहीँ ए जिल्ला समन्वयमा जानुहुन्छ, कैदीहरूका लागि मात्र, कैदीबन्दीहरूको लागि मात्रै छुट्टिएको।
हजुर हजुर हजुर
ए भनेपछि यो जनशक्ति तपाईँहरूको कर्मचारी कति चाहिँ अहिले अब धेरै ठाउँमा पनि गइसक्नु पनि भएको छ होइन, भनेको नामहरूले प्रकाशित पनि भइसकेको छ।
हजुर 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 हजुर
कति जनशक्ति परिचालन हुनुभएको छ तपाईँहरूले गर्नु यहाँबाट जिल्लामा?
हाम्रो चाहिँ 151 केन्द्रमा चाहिँ प्रति मतदान केन्द्र चाहिँ 6 जनाको दरले चाहिँ 906 जना र यो अस्थायी मतदान केन्द्रमा चाहिँ हाम्रो चाहिँ 3-3 जनाको दरले चाहिँ 6 जना गरेर 912 जना कर्मचारी आवश्यक पर्छ र स्वयंसेवकहरू चाहिँ उहाँहरूले चाहिँ स्थानीय तहमै मतदान अधिकृतले चाहिँ खटाउने हुन्छ उहाँहरूले। यसरी चाहिँ जिल्लामा समग्र रूपमा कर्मचारीको रूपमा चाहिँ हाम्रो चाहिँ 912 हो र सुरक्षाकर्मीहरूले आफ्नो सुरक्षा योजना बनाएर गर्नुभएको छ।
उहाँहरूको आफ्नो तरिकाले गर्नुहुन्छ। भनेपछि यहाँ कस्तो जस्तो यहाँको कर्मचारीहरू विभिन्न कार्यालयमा कार्यरत कर्मचारीहरूलाई नै तपाईँहरूले मिलाएर पठाउने गर्नुभएको कि के छ? उहाँहरूको लागि छुट्टै तयारीका साथ पठाउनु पर्ने अथवा बाहिरबाट ल्याउनु पर्ने कर्मचारी अथवा शिक्षकहरू त्यहाँ समावेश छन् कि छैनन् भन्ने कुरो।
हाम्रो निर्वाचन आयोगले चाहिँ एउटा जनशक्ति व्यवस्थापन निर्देशिका बनाएको छ। जनशक्ति व्यवस्थापन निर्देशिकामा के भनेको छ भने पहिलो प्रायोरिटी चाहिँ सङ्घीय सेवाका कर्मचारीहरूलाई दिने, उनीहरूलाई नपुगेदेखि चाहिँ प्रदेश स्थानीय सेवाका कर्मचारीहरू र उहाँहरूबाट पनि पुगेन भने चाहिँ स्थायी शिक्षक विश्वविद्यालयका र अरू सामुदायिक स्कुलका चाहिँ स्थायी शिक्षकलाई चाहिँ खटाउन सक्ने भन्ने व्यवस्था भएको छ। र हाम्रो जिल्लामा चाहिँ मतदान अधिकृतको रूपमा खटाउने कर्मचारीहरू अलिकति अपुग भएको हुनाले हामीले चाहिँ मतदान अधिकृतको रूपमा शिक्षकहरू खटाएका छौँ र अन्य कर्मचारीहरू पनि केही अपुग भएको ठाउँमा हामीले शिक्षकहरूलाई परिचालन गरेका छौँ।
जस्तो यो मतदान सामग्री अहिले पनि जोड्न त जोड्नुभयो, यो ढुवानी र यो सुरक्षाको व्यवस्था कस्तो छ, अथवा तपाईँले अब जुन मतदान सामग्रीहरू पुर्याउनु पर्ने ठाउँमा तत्त ठाउँहरूमा 76वटै मतदान स्थलमा अथवा 151वटै केन्द्रमा अहिले ढुवानी भइसक्यो कि अब त्यसको चरण अझै चरणबद्ध रूपमा गर्दै हुनुहुन्छ पुरै?
अहिले हामीले चाहिँ मतदान सामग्रीहरू जिल्लामा प्याकिङ गरेर तयारी अवस्थामा राखेका छौँ। उहाँहरूले चाहिँ तालिम लिइसकेपछि 17 र 18 गते चाहिँ उहाँहरू चाहिँ जानुहुन्छ। 18 गते बेलुकासम्म चाहिँ मतदान अधिकृत मतदान केन्द्रमा पुग्नुपर्ने हुन्छ र मतदान अधिकृतलाई मतदान केन्द्रमा पुग्ने बेलामा यहाँबाट निर्वाचन सामग्रीहरू बुझेर चाहिँ जाने गरी हामीले व्यवस्था गरेका छौँ र त्यसको लागि ढुवानी बाबतको केही रकमको व्यवस्था पनि निर्वाचन आयोगले गरेको हुन्छ र उहाँहरूले लिएर जानुहुन्छ र मत प्रक्रिया सकेपछि त्यसको जिम्मा चाहिँ सुरक्षा निकायले लिन्छ र सुरक्षा निकायले त्यहाँका चाहिँ बाकसहरू जिम्मा लिएर चाहिँ सदरमुकामसम्म ल्याउँछ। सर।
जस्तो लाने बेलामा तपाईँहरूमा त अब कर्मचारीहरूले यहाँबाट लिएर जानुहुन्छ, जस्तो भोलि र पर्सि तालिम जो जसलाई दिनुहुन्छ उहाँहरूको नेतृत्वमा होइन?
हजुर हजुर,
अब मत हालिसकेपछि त्यो बाकस चाहिँ समग्र सुरक्षाकर्मीको जिम्मामा सुरक्षाकर्मीले मुख्य निर्वाचन अधिकृत कार्यालयमा ल्याएर बुझाउँछ होइन?
बुझाउँछ। हजुर हजुर, त्यही हो।
प्रक्रिया त्यही नै हो। अब यो हुने भयो, यद्यपि त्यसको बढी जिम्मेवारी अब कर्मचारीसँग रहने भयो।
जाने बेलामा पनि सुरक्षा निकाय सँगसँगै जान्छ। हजुर, कर्मचारीहरूकै हुने। हजुर
जस्तो यो यस जिल्लामा यो कुल मतदाता सङ्ख्या चाहिँ कति छन्, महिला पुरुष र अन्य पनि सायद हुनुहुन्छ होला, कति जति सङ्ख्यामा मतदाताहरू हुनुहुन्छ अहिले?
हजुर हजुर, हाम्रो पर्वत जिल्लामा चाहिँ समग्रमा चाहिँ 1,25,466 जना चाहिँ मतदाताहरू रहेका छन् र त्यो मध्ये चाहिँ महिला चाहिँ 62,600, 62,600 पुरुष, महिला 62,865 र अन्य एकजना गरी जम्मा 1,25,466 जना मतदाताहरू रहेका छन्।
यो के छ, यो नयाँ मतदाता कति थपिए तपाईँहरूले पछि भनौँ न, यो पहिला र अहिलेको तुलनामा नयाँ मतदाता थपिए कि थपिएनन् अथवा पहिलाकै जति हुन्, के छ सङ्ख्या?
यो हामीले चाहिँ नेपाल सरकारले चाहिँ यो निर्वाचनको घोषणा गरिसकेपछि हामीले यो बिचमा चाहिँ नयाँ मतदाता नामावली दर्ताको लागि खुलाएका थियौँ। त्यो क्रममा चाहिँ थपिएका र घटेका समेत गरेर अघिल्लो 1,01,454 चाहिँ मतदाता नामावली भयो भन्दा अहिले 466 गरेर चाहिँ 1,25,466 गरेर हाम्रो जम्मा जम्मी 4,012 जना चाहिँ नयाँ मतदाताहरू थपिएका छन्।
नयाँ मतदाता थपिनु भयो। यो कति महिनामा 4000 थपिनु भएको कि छ?
यो भदौ असोजमा चाहिँ प्रकाशित अन्तिम नामावलीमा फेरि हामीले चाहिँ कार्तिक मङ्सिरमा खुलायौँ, त्यस पछाडि चाहिँ 4,012 जना थपिनु भयो।
हजुर। जस्तो यो मतदाता नामावलीमा अब त मिल्छ कि मिल्दैन, अब त ढिला पनि भइसक्यो, नामावली त्रुटि भए अब त्यो कसरी सच्याउन सकिन्छ भन्ने पनि एउटा प्रश्न रहन्थ्यो। अब अहिले त अब त्यो अब अहिले मत हाल्नेहरूको लागि त त्यो भएन होला, तर त्यसको प्रक्रिया चाहिँ सच्याउने प्रक्रिया चाहिँ के हुन्छ मतदाता नामावली भन्नेमा?
हजुर,
अहिले कसैको बिग्रे रहेछ र त्यहाँ चाहिँ समस्या देखियो, अहिले तत्काल तपाईँ कहाँ आयो भने मेरो मतदाता नामावलीमा यसरी त्रुटि भएर रहेछ, यसलाई सच्याउन सकिन्थ्यो कि भन्ने लाग्यो भने उहाँहरूलाई।
यो निर्वाचन आयोगले चाहिँ विभिन्न समयमा मतदाता नामावलीलाई शुद्धिकरण गर्नको लागि त्रुटि सच्याउने, दाबी विरोध गर्ने लगायतका कार्यक्रमहरू लिएर आएको हुन्छ। यो अहिलेको मतदाता नामावलीमा पनि हामीले चाहिँ नामावली प्रकाशित गरिसकेपछि मङ्सिर महिनामा चाहिँ त्रुटि सच्याउने अवधि दिएको थियो। त्यो अवधिमा हामीले चाहिँ सकेसम्म त्रुटिहरू सच्याएका छौँ। हाम्रो जिल्लामा पनि 712 जना चाहिँ मतदाताहरू चाहिँ यो जिल्ला छोडेर चाहिँ बाहिर जानुभएको छ र कतिपय उहाँहरू स्थानीय तहबाट चाहिँ मृत्यु भएको चाहिँ जानकारी आएको छ। हामीले मृत्यु भएकोलाई घटाएका छौँ। यो जिल्ला छोडेर बाहिर जानुभएकोलाई हामीले चाहिँ यहाँबाट चाहिँ बाहिर चाहिँ पठाएका छौँ। यसरी चाहिँ यो कार्यक्रम चाहिँ मङ्सिर महिनामा सञ्चालित भएको थियो र त्यस पछाडि चाहिँ हाम्रो सिस्टमले चाहिँ के हुन्छ भने सबै नामावलीलाई एकीकृत गर्नुपर्ने भएको हुनाले र यो निर्वाचन आयोगबाट नै यो नामावली प्रिन्ट भएर आउने भएको हुनाले हामीले चाहिँ त्यो अहिले त्रुटि सच्याउने काम गर्न सक्दैनौँ। र यस्तो समस्या छ भने यो चुनाव निर्वाचन पछाडि नै गर्न सक्छ। र सामान्य त्रुटि छ, ह्रस्व दीर्घ सामान्य त्रुटि छ भने पनि मतदाता नामावली र चाहिँ यो मतदाता खुल्ने खालको चाहिँ राष्ट्रिय परिचय पत्रहरू जस्तै नागरिकताको परिचय पत्र अन्य कागजातको आधारमा मतदाताहरूले चाहिँ मतदान गर्न पाउँछन्।
जस्तो अब अहिले पनि भर्खर पनि भनिहाल्नुभयो, यो मतदाता परिचय पत्र अब बाइचान्स हरायो अथवा नभए के गर्ने, अब के के आधार देखाएर उहाँहरूले ल्याएर म चाहिँ फलानु हो भनेर प्रमाणित गरेर उहाँले के के आफूसँग त्यो भयो भने उहाँहरूले देखाएर मतदान अधिकृतलाई मत हाल्न पाउनुहुन्छ?
यो हाम्रो निर्वाचन सम्बन्धी ऐनले के भन्छ भने मतदाता नामावलीमा भएको चाहिँ अन्यत्र प्रमाणको रूपमा काम नलाग्ने भने आयो, निर्वाचनमा बाहेक अन्यत्र प्रमाणको रूपमा काम लाग्दैन। त्यसैले चाहिँ यो मतदाता नामावलीको लागि कार्ड चाहिँ निर्वाचन आयोगले सबै निर्वाचनमा छपाउँदै गर्दैन र यदि कार्ड छपाएको छैन भने पनि आयोगले चाहिँ एउटा विकल्प दिने गर्छ। यदि मतदाता नामावली कार्ड चाहिँ छैन भने तपाईँहरूसँग अरू विकल्पहरू दिने गर्छ। त्यसको लागि आयोगले एउटा निर्णय गर्छ। निर्णय गरेर आयोगले चाहिँ विगतमा पनि के गर्ने गरेको थियो भने तपाईँहरूले मतदाता कार्ड छैन भने त्यसको लागि सट्टा चाहिँ नागरिकता, राष्ट्रिय परिचय पत्र, तपाईँको सवारी चालक अनुमति पत्र, त्यसको आधारमा पनि हामीले चाहिँ निर्वाचनमा मत हाल्न सक्छौँ।
लाइसेन्स मत हाल्न जस्तो नेपाल सरकारबाट प्रमाणित भएका कुनै पनि कागजातहरू उहाँहरूले देखाएर मत हाल्न सक्नुहुन्छ।
कुनै पनि सक्नुहुन्छ, त्यसको लागि तोकेको हुन्छ कागजातहरू, त्यसको आधारमा सक्नुहुन्छ।
जस्तो जस्तो मतपत्र परिचय पत्र हरायो के अरे, अब मैले मत हाल्न पाउन्न होला, म मत हाल्नबाट वञ्चित भएँ भन्नुपर्ने अवस्था छैन होइन?
अवस्था छैन सर।
ढुक्क भएर तपाईँसँग भएको नागरिकता, त्यसै गरी सवारी साधनको लाइसेन्स, यी कुराहरू लगेर राष्ट्रिय परिचय पत्र लगेर उहाँहरूले देखाउनु भयो भने मतदान अधिकृतले उहाँहरूलाई मत हाल्न दिनुहुन्छ होइन त?
हजुर हजुर हजुर, राष्ट्रिय परिचय पत्र हुन्छ। हजुर हजुर।
जस्तो यो आचार संहिता र निगरानीको विषयमा पनि हामी थोरै छिरौँ। यो निर्वाचन आचार संहिता कार्यान्वयनको पर्वतमा अवस्था चाहिँ कस्तो छ? तपाईँले अहिलेसम्म त्यस्ता झैझगडाका कुराहरू, आचार संहिता उल्लङ्घनका विषयहरू तपाईँ समक्ष आइसकेको छ कि छैन?
हाम्रो पर्वत जिल्लामा लिखित रूपमा चाहिँ आचार संहिता उल्लङ्घनका घटनाहरू चाहिँ को हाम्रो उजुरी परेको छैन। हाम्रो जिल्लामा चाहिँ आचार संहिता अनुगमन गर्नको लागि सहायक प्रमुख जिल्ला अधिकारी र कोली निकायको कार्यालय प्रमुखको नेतृत्वमा एउटा अनुगमन समिति, अनुगमन अधिकृतहरू हुनुहुन्छ र हाम्रो मुख्य निर्वाचन अधिकृत भन्ने जिल्ला न्यायाधीश हुनुहुन्छ, उहाँको संयोजकत्वमा चाहिँ एउटा चाहिँ अनुगमन समिति पनि छ र त्यो समितिमा चाहिँ आधिकारिक रूपमा चाहिँ लिखित उजुरी आइसकेको छैन र मौखिक रूपमा चाहिँ यस्तो गरेको उस्तो गरेको भन्ने केही आउने गरेको छ। त्यसलाई चाहिँ हामीले सकेसम्म सम्झाएर बुझाएर चाहिँ गर्ने गरेका छौँ र हामीले पनि बेला बेलामा चाहिँ हाम्रो जिल्ला आचार संहिता अनुगमन समितिको बैठक भन्ने गरेको छ र फिल्डमा देखिएका केही सानातिना समस्याहरूलाई हामीले समितिको बैठकबाट सुल्झाउने गरेका छौँ।
जस्तो अहिले तपाईँले को कुरालाई आधार मान्ने भने अहिलेसम्म त्यस्तो खालको आचार संहिताको घटनाहरू घटिरहेको छैन।
लिखित
छिटपुट मौखिक रूपमा फलानुले यसो गर्यो उसो गर्यो भन्ने कुरा त आएका छन्, तर त्यो असरै गर्ने खालको लिखित रूपमै त्यस्तो किसिमको आएको जानकारी छैन होइन?
हजुर हजुर होइन।
जस्तो यो आचार संहिता कुनै पनि दलले, व्यक्तिले उल्लङ्घन गरेमा कस्तो खालको कारवाही हुनसक्छ भन्ने पनि मान्छेहरूलाई हुनसक्छ। त्यो कारवाहीको अवस्था कस्तो हुन्छ, उहाँहरूलाई केसम्मको कारवाही हुनसक्छ?
यो आचार संहिता उल्लङ्घन गर्नको लागि निर्वाचन सम्बन्धी कानुनमा निर्वाचन कसुर सजाय ऐन छ र त्यसले चाहिँ के गरेको छ भने कसुरको प्रकृति हेरेर विभिन्न प्रकारका सजायको व्यवस्था गरेको छ। 3 महिनादेखि 6 महिना, 1 वर्षसम्मका, 3 वर्षसम्मका निर्वाचनमा चाहिँ भाग लिन नपाउनेदेखि लिएर अलिकति गम्भीर प्रकारका आचार संहिता उल्लङ्घन घटनालाई फौजदारी अभियोग लगाउन सक्ने सम्मका व्यवस्थाहरू गरेको छ। र जो उम्मेदवार
यो उम्मेदवारको हकमा पनि भयो, यो आम मान्छेहरूलाई पनि त लाग्ने भयो नि आचार संहिता लाग्छ कि लाग्दैन? आम मान्छेहरूलाई आचार संहिताको निर्वाचनमा कहिलेकाहीँ निर्वाचन सम्बन्धी कुराहरू बोल्दै गर्दाखेरि त्यो सम्बन्धी होइन गतिविधि गर्दाखेरि उहाँहरूलाई पनि आचार संहिताले छुन्छ कि छुँदैन?
आचार संहिता सबैलाई लाग्छ, सबैले त्यहाँ आचार संहिताको निर्वाचन आयोगले प्रकाशित गरेको आचार संहिताको कार्यविधिमा चाहिँ सबै नागरिकलाई लाग्ने आचार संहिता पनि छ, कर्मचारीहरूलाई लाग्ने आचार संहिता छ, सुरक्षाकर्मीलाई लाग्ने आचार संहिता छ, त्यसै गरी जनप्रतिनिधिहरूलाई लाग्ने आचार संहिता छ, त्यसै गरी उम्मेदवारलाई लाग्ने आचार संहिता छ, राजनीतिक दलहरूलाई लाग्ने आचार संहिता छ। त्यसैले समाजका हरेक वर्गलाई आफ्नो आफ्नो पेसा र ऊ अनुसार चाहिँ आचार, पत्रकारलाई सञ्चारकर्मीलाई लाग्ने आचार संहिता छ।
पत्रकार हामीलाई लाग्ने आचार संहिता छ होइन?
त्यसरी चाहिँ सबैलाई
जस्तो अहिले तपाईँले भनिहाल्नुभयो यो जनप्रतिनिधिको विषयमा धेरै तपाईँहरूलाई पनि मौखिक पनि आइरह्यो होला होइन, लिखित नआए पनि फलानु वडा अध्यक्ष फलानु कार्यक्रममा सहभागी भएको, फलानु मेयर फलानु अध्यक्ष फलानु भनेर आइरहेको छ। ठ्याक्कै उहाँहरूलाई तपाईँको सन्देश पनि के हो, अथवा अब त्यो आचार संहिता उल्लङ्घनभित्र पर्छ कि पर्दैन उहाँहरू राजनीतिक कार्यक्रममा आफ्नो पार्टीको कार्यक्रममा सहभागी हुनलाई, तपाईँहरूले कसरी हेर्नु भएको छ यो विषय?
यो निश्चय पनि जनप्रतिनिधि भनेको स्थानीय तहको चाहिँ सबैको साझा प्रतिनिधि हो। त्यसैले चाहिँ निर्वाचन आचार संहिताले के भन्छ भने जुन स्थानीय तहको जनप्रतिनिधि छ त्यो स्थानीय तहमा बाहेक अन्यत्र चाहिँ प्रचार प्रचार गर्न पाउँछ भनेर भनेको छ। तर उसले प्रचार प्रचार गर्दाखेरि आफूले प्रयोग गर्ने सवारीहरू र आफ्नो अरू सरकारी स्रोत र साधनको प्रयोग गर्नु भएन। किनभने आचार संहिता भनेको सबैलाई फेयर इलेक्सनको लागि हो, सबैले फेयर रूपमा लड्न पाउनुपर्छ, निर्वाचनको खेल चाहिँ सबै फेयर हुनुपर्छ भनेर चाहिँ आचार संहिता लागेको हो। त्यसैले चाहिँ उहाँहरूलाई आचार संहिता लाग्छ, तर उहाँहरूले प्रचार प्रचार गर्ने सन्दर्भमा आफ्नो स्थानीय तहभन्दा बाहिर गएर चाहिँ प्रचार प्रचार गर्न मिल्छ, आफ्नै स्थानीय तहभित्र चाहिँ मिल्दैन भनेर आचार संहितामा उल्लेख गरेको छ।
ए भनेपछि आफ्नो जस्तो मान्नुहोस् कुस्मा नगरपालिकाको नगर प्रमुख मेयर हुनुहुन्छ, उहाँले कुस्मामा प्रचार प्रसारमा सहभागी हुन पाउनु भएन, उहाँले जलजला गएर कार्यक्रममा सहभागी हुन पाउनुभयो होइन, किनकि यहाँ आफ्नो ठाउँमा प्रभावित मत पार्न सक्ने त्यसको डर पनि हुनुभयो, सम्भावना हुने हुनुभयो, यस कारणले गर्दाखेरि त्यो रह्यो।
हजुर, पाउनुहुन्छ। हजुर, सम्भावना हुने। हजुर,
जस्तो यो सामाजिक यो सञ्जालमा हुने यो दुरुपयोगहरू अथवा चाहिँ होइन यहाँ विभिन्न घटनाक्रमहरू पनि आइ पनि राखेको थियो होइन, एकले अर्कोलाई अलिकति गाली गलौज गर्ने खालका आचार संहितै चाहिँ उल्लङ्घन भएका जस्ता पनि देखिने, यसलाई अब कस्तो खालको तपाईँहरूले रणनीति अप्नाइराख्नु भएको छ सामाजिक सञ्जालमा हुने त्यो गतिविधि रोक्नका लागि, आचार संहिता पालना गराउनका लागि केही छ तपाईँहरूको त्यस्तो संयन्त्र?
सामाजिक सञ्जालका मा उल्लेख भएका घटनाहरूलाई पनि हामीले चाहिँ निगरानी गरिरहेका छौँ। जिल्ला स्थित सुरक्षा संयन्त्रहरूले त्यसको निगरानी गरेको छ र स्वयं निर्वाचन आयोगले पनि सामाजिक सञ्जालहरूसँग चाहिँ सम्झौता गरेको छ। कतिपय सामाजिक सञ्जालहरूको नेपाल स्थित कार्यालय रहेको, कतिपय सामाजिक सञ्जालहरूको नेपाल स्थित कार्यालय नरहेको हुनाले त्यसमा मोनिटरिङको समस्या भएको छ। तर सामाजिक सञ्जालमा पनि गम्भीर खालका चाहिँ आचार संहिता उल्लङ्घनका घटनाहरू भएको पाइएमा आचार संहिता अनुगमन समितिले आवश्यक कारवाहीको लागि लेखेर चाहिँ निर्वाचन आयोगमा पठाउने गरी हामीले निर्णय गरेका छौँ, गरिरहेका छौँ।
जस्तो मोनिटरिङ तपाईँहरूले गरिराख्नु भएकै छ होइन, तपाईँहरूको समूहले अथवा तपाईँहरूकोबाट अधिकार जो जो प्राप्त हुनुहुन्छ उहाँहरूले, जस्तो अब यो अब कर्मचारी अथवा उम्मेदवारलाई अहिले ब्याङ्क खाता खोल्ने भनिएको अवस्था छ होइन, खर्च पारदर्शी गराउनको लागि, र कतिले सबैले खोलिसक्नुभयो के छ तपाईँहरूले खोलिसक्नु भएको छैन?
हजुर, सबैले खोलिसक्नु भएको छैन।
प्रमुख मुख्य दल भनिएका उहाँहरूले खोल्नुभयो
मुख्य दलहरूले यहाँबाट सिफारिस लानुभएको छ र उहाँहरूको चाहिँ खाता खोलेको विवरण चाहिँ हामीसँग प्राप्त हुने क्रममा छ।
भनेपछि अहिलेसम्म कति कुन
अहिलेसम्म हामीसँगबाट चाहिँ 10 जना उम्मेदवारहरूले यहाँबाट सिफारिस लिएर गइसक्नु भएको छ र त्यो मध्ये चाहिँ हाम्रोसँग 6-7वटा चाहिँ दल, 7वटा चाहिँ उम्मेदवारहरूको चाहिँ खाता खोलेको विवरण चाहिँ हामीसँग प्राप्त भएको छ।
अहिले दुई तिनजना बाँकी हुन्छ भनेपछि चारजनाले त लगै हुनुहुन्न होइन।
बाँकी हुन्छ। हजुर हजुर
चाहिँ जस्तो यो अनुगमन चाहिँ कसरी गर्नुहुन्छ उहाँहरूको खर्चको अनुगमन होइन, उहाँहरूलाई पैसा आयो अब त्यसको निश्चित छ कति लाखसम्म ल्याउन पाउने अथवा त्यसलाई खर्च कसरी गर्ने भन्ने पनि एउटा मापदण्ड छ, र उहाँ अब मन लाग्दो खर्च गर्नु पनि पाइएन, त्यसको अनुगमन चाहिँ तपाईँहरूले गर्नुहुन्छ कसरी उहाँहरूको खर्चको?
हजुर हजुर। निर्वाचन आयोगले चाहिँ खर्चको अनुगमन गर्न सहज होस् भनेर चाहिँ निर्वाचन सम्बन्धी प्रचार प्रचार छुट्टै प्रचार प्रचार खाता खोल्ने र यो निर्वाचनको अवधिमा मात्र चाहिँ त्यो प्रयोग गर्ने, त्यसपछि चाहिँ निर्वाचन कार्यक्रम सकिएपछि बन्द गर्ने गरेर चाहिँ खाता सञ्चालन गर्ने परिपाटी ल्याएको हो। र यो पहिलो प्रयास पनि भएर होला कतिपयलाई चाहिँ उम्मेदवारहरू अहिले चाहिँ प्रचार प्रचार क्रममा बाहिर हुनुहुन्छ, यो कार्यविधि आउन पनि केही ढिला भयो र कतिपय उम्मेदवारहरूले चाहिँ के पनि सोध्नु भएको होला भने हामीले चाहिँ खर्च पनि गर्दैनौँ, त्यही भएर चाहिँ हामीले चाहिँ खाता पनि खोल्दैनौँ भन्ने सोध्नुभयो होला हामीले चाहिँ। तर हामी सबैले उम्मेदवारहरूलाई हामीले पत्रचार पनि गऱ्यौँ र उहाँहरूलाई चाहिँ फोन मार्फत हामीले जानकारी पनि दियौँ र हाम्रो एउटा चाहिँ सर्वदलीय संयन्त्र जस्तो पनि छ, उम्मेदवारहरूसँगको हाम्रो संयन्त्र पनि छ, संयन्त्रमा पनि हामीले उहाँहरूलाई खाता खोल्नुपर्छ भनेर जानकारी गराएका छौँ। र उहाँहरूले खाता खोल्नुभयो भने त्यो मोनिटरिङ गर्न सजिलो हुन्छ, किनभने त्यो खातामा कति आयो कति गयो भन्ने मोनिटरिङ गर्ने सबै सजिलो हुन्छ। त्यसै पनि नेपालको अर्थतन्त्र धेरै धेरै जसो अनौपचारिक क्षेत्रमा रहेको, नेपालको अर्थतन्त्रमा धेरै क्षेत्र चाहिँ अनौपचारिक रहेको र उम्मेदवारहरूले पनि अनौपचारिक तवरले चाहिँ धेरै जसो खर्च गर्ने हुनाले उहाँहरूले चाहिँ खर्च कति गर्नुभयो भने चाहिँ यथार्थ जानकारी त हामीलाई आउँदैन। तैपनि उहाँहरूले चाहिँ चुनाव लडिसकेपछि हामीहरूलाई चाहिँ यति खर्च भयो भनेर चाहिँ उहाँहरूले आफ्नो चाहिँ खर्चको विवरण पेस गर्नुपर्ने हुन्छ। गत निर्वाचनहरूमा पनि कतिपय उम्मेदवारहरूले चाहिँ खर्चको विवरण पेस नगर्नु भएको हुनाले निर्वाचन आयोगको कालो सूचीमा पनि उहाँहरू पर्नुभएको थियो। र त्यही भएको हुनाले निर्वाचनलाई चाहिँ स्वच्छ बनाउनको लागि, उम्मेदवारलाई चाहिँ जनताप्रति जवाफदेही बनाउनको लागि निर्वाचन आयोगले आफूले खर्च गरिसकेपछि त्यसको चाहिँ पारदर्शी जानकारी चाहिँ निर्वाचन कार्यालय मार्फत निर्वाचन आयोगलाई बुझाउनुपर्छ भनेर चाहिँ व्यवस्था गरेको छ। त्यो चुनाव सम्पन्न भएको 35 दिनभित्र उहाँहरूले बुझाउनुपर्छ।
उहाँले बुझाइसक्नुपर्छ होइन। अहिले मन लाग्दै उहाँहरूले सहयोग ल्याउँदै खर्च गर्ने त्यस्तो भयो भने पनि त आचार संहिता विपरीतै भयो नि, त्यसको लागि पनि उहाँहरू सचेत हुनु पर्यो भन्ने कुरा हो होइन।
त्यो विपरीत भयो। हजुर।
जस्तो यो मतदान समय चाहिँ हाम्रो बिहान कति बजेदेखि कति बेलुका कति बजेसम्म पनि हुन्छ, यो पनि सामान्य जानकारी गराइदिनु न मतदातालाई।
ए मतदान समय चाहिँ हाम्रो बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म हुन्छ।
5 बजेसम्म हुन्छ, त्यहाँभन्दा
हजुर हजुर। अनि लाइनमा छ भने, लाइनमा प्रवेश गरेको छ भने
लाइनमा छ भने पाउनुभयो चाहिँ होइन, नभए कोही चाहिँ पछि आएर मत हाल्न पाउने अवस्था चाहिँ रहँदैन होइन।
अवस्था रहेन।
जस्तो यो अपाङ्ग भएका अथवा ज्येष्ठ नागरिक, गर्भवती महिलाका लागि पनि अलिकति विशेष ध्यान पनि दिनुपर्ने अवस्था हुनसक्छ निर्वाचनमा। उहाँहरूका लागि कसरी यहाँ तपाईँहरूले व्यवस्थापन गर्नुभएको छ, उहाँहरूलाई पहिला प्राथमिकता दिनका लागि के छ तपाईँहरूको रणनीति?
यो हामीले चाहिँ यो कतिपय मतदान केन्द्रहरू चाहिँ हामीले चाहिँ लगभग लगभग जिल्लामा रहेका 76वटा चाहिँ मतदान स्थललाई हामीले अनुगमन गरेका छौँ र अनुगमनको क्रममा प्रायः जसो मतदान स्थलहरू चाहिँ अपाङ्ग मैत्री नै पाएका छन् र त्यो प्रायः जसो मतदान स्थलमा चाहिँ फरक फरक शौचालय नै रहेका छन् र हामीले चाहिँ महिलाहरूको लागि र पुरुषहरूको लागि फरक फरक लाइनको व्यवस्था गरेका हुन्छौँ र महिला त्यसै गरी ज्येष्ठ नागरिकलाई मतदानको क्रममा चाहिँ प्राथमिकता दिने गरी ज्येष्ठ नागरिकहरूलाई प्राथमिकता दिइन्छ, लाइनमा बस्नु नपर्ने गरी अगाडि गएर
गर्भवती महिला, अपाङ्ग महिला, अपाङ्ग चाहिँ ज्येष्ठ नागरिकहरू, उहाँहरूलाई प्राथमिकता सर्वप्रथम उहाँहरूलाई नै अगाडि हामीले लगिन्छ होइन, लाइनमा उहाँहरू बस्नु पर्दैन।
बस्नु पर्दैन।
यो पनि अब मतदाताहरूको लागि जानकारी पनि भयो। र यो मतपत्र बदर नहोस् भन्नका लागि होइन, तपाईँहरूले त विभिन्न निर्वाचन शिक्षाहरू पनि अब गरिराख्नु पनि भएको छ है, त्यो दिन निर्वाचन हालेको मत चाहिँ बदर नहोस् भन्नका लागि तपाईँहरूले के कस्ता चाहिँ रणनीतिहरू बनाइराख्नु भएको छ, के कुरामा ध्यान दिनुपर्छ भन्ने लाग्छ मतदाताहरूलाई पनि जानकारी गराइदिनु न। मतदाताहरूले यो कुरामा तपाईँहरूले ध्यान दिनुभयो भने तपाईँको मत बदर हुँदैन भन्ने खालको सन्देश।
हामीले चाहिँ विगतमा पनि निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रम लागू गरिसकेपछि बदर मतको सङ्ख्यामा कमी हुँदै आएको छ। त्यही पनि कतिपय ठाउँमा शिक्षाको अभाव, चेतनाको अभावले कारणले गर्दाखेरि मतदाता अझै पनि बदर मतको सङ्ख्या चाहिँ यथेष्ट रहेको छ र मतदानको क्रममा पर्याप्त ध्यान दिनु भने त्यो हाम्रो जस्तो ठाउँमा चाहिँ बदर मतको सङ्ख्यालाई हामीले चाहिँ घटाउन सकिन्छ। केही सामान्य त्रुटिहरू जस्तै स्वस्तिक चिन्ह लगाउनु पर्ने ठाउँमा कोही कोहीले चाहिँ औँठा छाप लगाउने, कोही कोहीले चाहिँ स्वस्तिक चिन्हको प्रयोग चाहिँ सही ठाउँमा नगर्ने, चार कोठाभित्र गर्नुपर्ने ठाउँमा उहाँहरूले कोठा बाहिर चाहिँ स्वस्तिक चिन्हको प्रयोग गर्ने, ती कारणले गर्दाखेरि र मतपत्र पठाउने बेलामा पनि कागज मसी लतपतिने अर्को चिन्हमा समेत चाहिँ त्यो स्वस्तिक छापको चाहिँ प्रयोग भएको देखिने कारणले गर्दाखेरि मतपत्र चाहिँ बदर हुने सम्भावना भएको हुनाले मतदाताहरूले मतदान गर्दाखेरि आफूले चाहेको स्वस्तिक चिन्हको कोठाभित्र चाहिँ स्वस्तिक छाप लगाउने र आफ्नो हातलाई चाहिँ आफूले चाहिँ ल्याप्चे लगाइसकेपछि हामीसँग चाहिँ फ्ल्याटिन कपडा हुन्छ, त्यहाँ फ्ल्याटिन कपडाले राम्रोसँग पुछेर मात्र चाहिँ मतपत्रको प्रयोग गर्ने र आफूले मतदान गर्ने बेलामा मतदान अधिकृतको सही छ कि छैन त्यो हेरेर मात्र चाहिँ मतदान गर्ने र मतदान गरिसकेपछि प्रत्यक्षतर्फको चाहिँ मतपत्र प्रत्यक्षतर्फकै मत पेटिकामा र समानुपातिकतर्फको मतपत्र चाहिँ समानुपातिकतर्फकै मतपेटिकामा ल्याएर चाहिँ खसाल्ने व्यवस्था गरियो भने मत बदर हुने सम्भावना कम देखिन्छ।
बदर हुने अवस्था। त्यो हेर्ने खसाल्नु बदर हुँदैन। जस्तो प्रत्यक्षको मतपत्र समानुपातिकमा हाल्यो भने पनि त्यो बदर भयो, यहाँ आएर हेर्दाखेरि त्यसको मान्य भएन, मसी कतै लटपट्टै रहेनछ, स्वस्तिक छाप ठिक ठाउँमै रहेछ भने पनि त्यसले मान्यता पाउँछ कि पाउँदैन,
त्यो बदर हुन्छ। त्यो पछि सर्वदलीय यहाँ बैठक हुन्छ अनि त्यसले निर्कुल गर्छ।
त्यसले निकुल गर्छ।
तर सामान्यतया के हुन्छ भने प्रत्यक्षको चाहिँ पहिला गनेर सकिन्छ अनि त्यसपछि समानुपातिको गर्ने हुँदा प्रत्यक्षको चाहिँ रिजल्ट घोषणा भइसकेपछि फेरि समानुपातिको गर्ने बेलामा प्रत्यक्षको कुनै देखियो भने त्यो गर्नुको कुनै औचित्य पनि नरहने भएको हुनाले प्रायः जसो होइन प्रत्यक्षको चाहिँ मतपत्र चाहिँ समानुपातिको मतपेटिकामा पऱ्यो भने त्यसलाई चाहिँ मान्यता नदिने चाहिँ चलन हुन्छ धेरै ठाउँमा।
जस्तो अब लाइनमा हुँदाखेरि मतदाताले सबैभन्दा पहिले प्रतिनिधि सभालाई भोट हाल्नुहुन्छ होइन, त्यसको अलिकति सानो हुन्छ क्या पेपर होइन, मतपत्र, त्यो खसालिसकेपछि फेरि अर्को निर्वाचन अधिकृतले अर्को पेपर दिनुहुन्छ अनि त्यसमा समानुपातिकमा हाल्ने हो, त्यही हो प्रक्रिया कि दुईवटा पेपर हामीलाई एकैचोटि प्राप्त हुन्छ मत पत्र?
हजुर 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 त्यही होइन, प्रत्यक्षतर्फको चाहिँ आफूले चाहिँ मत सङ्केत गरेर प्रत्यक्षतर्फको चाहिँ बाकसमा खसालिसकेपछि मात्र अर्को चाहिँ कर्मचारीहरूले समानुपातिकको मतपत्र दिन्छन् र त्यसलाई चाहिँ समानुपातिकमा राख्ने हुन्छ। त्यो एकैपटक हुँदैन, त छुट्टा छुट्टै अलिकति कमै कमै हुन्छ।
एकैपल्ट हुँदैन, छुट्टा छुट्टै हुन्छ। त्यो भएर झुक्किने चाहिँ चान्सेस चाहिँ अलिक कमै कमै हुन्छ होइन।
हजुर
भने त्यहाँ सही छ कि छैन चाहिँ हेर्नु पऱ्यो होइन, दुईवटैमै मतदान अधिकृत बिर्सिन पनि सक्छ कहिले होइन, कहिलेकाहीँ अब त्यो अलिकति मिलेमत्तो पनि हुनसक्छ भनौँ न, त्यस्तो घटनाहरू पनि नभएका होइन।
हजुर, दुईवटामै कहिले कहिले मतदान अधिकृतकोले झुक्किएर हुनसक्छ, बिर्सन सक्छ अलिकति तनावको बेला। हजुर हजुर हजुर
त्यही कारणले गर्दा मतदाता नै सचेत भयो भने त त्यो कुरा नदोहोरिने कुराहरू भइहाल्यो। जस्तो यो प्रतिनिधि अथवा यो पर्यवेक्षकको के भूमिकाहरू पनि त्यहाँ के चाहिँ हुन्छ, प्रतिनिधि र पर्यवेक्षकहरू त्यहाँहरू देखिन्छ, उहाँको भूमिका चाहिँ कस्तो खालको हो उहाँ खास चाहिँ, अथवा उहाँहरूको काम चाहिँ के गर्ने हो, त्यो तपाईँहरूलाई सघाउ गर्ने हो कि अथवा निर्वाचनलाई मर्यादित बनाउनका लागि खेल्ने भूमिका हो कि खास चाहिँ के हुन्छ उहाँहरूको?
हजुर हजुर। यो निर्वाचनको पर्यवेक्षण गर्नको लागि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरू निर्वाचन आयोगसँग चाहिँ सहमति लिएर, अनुमति लिएर उहाँहरू चाहिँ मतदान केन्द्रमा पुगेको हुनुहुन्छ। त्यसको काम भनेको चाहिँ प्रायः जसो अन्तर्राष्ट्रिय संस्थाहरूलाई चाहिँ रिपोर्ट बुझाउने र राष्ट्रिय संस्थाहरूले पनि अब निर्वाचनमा कतिसम्मको डेमोक्रेटिक छ होइन, निर्वाचनमा चाहिँ जनताहरू कतिसम्म सहभागी भए, कतिसम्म डेमोक्रेटिक छ, निर्वाचनको प्रक्रिया कतिसम्म पारदर्शी थियो भनेर चाहिँ उहाँहरूले चाहिँ अवलोकन गर्नको लागि त्यहाँ पर्यवेक्षकहरू जानुहुन्छ।
भनेपछि उहाँले त्यस्तो हस्तक्षेप गर्ने केही गर्न पाउनु, उहाँले हेर्ने मात्रै, त्यहाँ हेर्ने, अब उहाँलाई के छ रिपोर्ट लेख्ने हो लेख्ने आफ्नो तरिकाले गर्नु पाउनुभयो, तर त्यहाँ गएर कसैलाई त्यहाँ चाहिँ सोध्ने चाहिँ अथवा चाहिँ यो गर्नु ऊ गर्नु भन्ने आदेश दिने खालको
केही गर्न पाउनुहुन्न। हजुर, त्यो गर्न पाउनुहुन्न। उहाँ इभन मतदान के अरे मतदान अधिकृतको अनुमति नलिकन मतदान केन्द्रभित्र पस्न पनि पाउनु, उहाँले बाहिरको घेराबाट मात्र हेर्नु पर्यो।
हेर्नु पर्यो, भित्रै छिर्नु पर्यो भने मतदान अधिकृतको
प्रायः जसो चाहिँ पर्यवेक्षकलाई मतदान केन्द्रभित्र जाने अनुमति नै हुँदैन, उहाँहरूले बाहिरी घेरामा रहेर मात्र चाहिँ अनुमति गर्नुपर्छ।
त्यो गर्नु पर्यो होइन। जस्तो अब यो अब लगभग लगभग हामी अन्तिमतिर छौँ। यो मतगणना निर्वाचित 21 गते मत खसालिसकेपछि यो मतगणना कहिले र कहाँ हुन्छ यो विषयमा पनि कौतूहलता हुनसक्छ आम मान्छेलाई, यो पनि जानकारी गराइदिनु त। ठ्याक्कै 21 गते नै मतगणना हुन्छ कि त्यसको भोलिखेर हुन्छ कि अथवा कुन ठाउँमा हुन्छ मतगणना?
हाम्रो 21 गते 5 बजे चाहिँ निर्वाचन सकिएपछि जिल्लामा रहेका सबै मतपेटिकाहरू सदरमुकाममा ल्याउनु पर्ने हुन्छ। सदरमुकाममा ल्याइसकेपछि हामीले चाहिँ मुख्य निर्वाचन अधिकृतले तोकेको ठाउँमा, तोकेको ठाउँ भनेको सभा हाम्रो सदरमुकामभित्रकै अलिकति फराकिलो सुरक्षित ठाउँमा चाहिँ उहाँहरूले चाहिँ ठाउँ तोक्नुहुन्छ। त्यसपछि त्यहाँ चाहिँ सर्वदलीय बैठक बस्छ। मतपेटिकाहरू सबै ठाउँको आइसकेपछि सर्वदलीय बैठक बसिसकेपछि सम्भवतः अब चाहिँ हाम्रो चाहिँ जिल्ला चाहिँ धेरै विकट पनि नभएको हुनाले सम्भवतः त्यो दिन चाहिँ 12-1 बजीसम्म चाहिँ सबै मतपत्रहरू आएर रुजु गरेर भ्याइसकेपछि
रातिको 12:30 1 बजीसम्म
हजुर हजुर त्यसपछि हाम्रो सर्वदलीय बैठक बस्छ। बैठक बसेपछि अब चाहिँ बिहानदेखि चाहिँ सुरु गर्ने भनेर उहाँहरू भन्नुभयो भने चाहिँ 22 गते बिहानदेखि सुरु हुन सक्ने भयो र लगत्तै सुरु गरौँ भनेर सर्वदलीय बैठकमा सहमति भयो भने लगत्तै चाहिँ सुरु हुनसक्छ।
बिहानदेखि हुने भयो। भनेपछि त्यो सर्वदलीय बैठकले गर्ने निर्णय भयो होइन त, यो भइहाल्यो।
हजुर हजुर।
जस्तो यो यसलाई पारदर्शी र कसरी सुरक्षित गर्न सकिन्छ मतगणनालाई भन्ने पनि हुन्छ कि अलिकति भनौँ न, अब त्यहाँ गन्दाखेरि कसैले अलिकति बढी भन्ने कम भन्ने हुँदा पनि केही विवाद जस्तो हिजोको दिनमा पनि देखिन्थ्यो। अब त्यसलाई अझै पारदर्शी बनाउनको लागि तपाईँहरूले त्यस्तो कुनै अलिकति लाइभै गर्ने कि सामाजिक सञ्जाल अथवा कुनै कुराहरूबाट भन्ने छ कि अथवा अझ बढी चाहिँ जनशक्तिहरू परिचालन गर्ने भन्ने छ, यसलाई कसरी पारदर्शी बनाउँछ मतगणनालाई?
मतगणना चाहिँ लाई कतिसम्मको भ्यालिड गर्ने कतिसम्मको नगर्ने भन्ने कुराहरू पनि सर्वदलीय बैठकमै छलफल हुन्छ र एउटा नर्म्स बनाएर चाहिँ त्यहाँ मतगणना हुन्छ र चाहिँ त्यो सम्बन्धी निर्देशन चाहिँ निर्वाचन आयोगले पनि दिएको हुन्छ। यतिसम्मको मतलाई चाहिँ मान्ने, यतिसम्मकोलाई नमान्ने भनेर चाहिँ निर्वाचन आयोगले भन्ने गर्छ र सर्वदलीय सहमतिबाट चाहिँ हामी चाहिँ मतगणना सुरु गर्छौँ र त्यसमा चाहिँ केही विवाद उत्पन्न भएमा हाम्रो मुख्य निर्वाचन अधिकृत हुनुहुन्छ हाम्रो चाहिँ पर्वत जिल्लाको न्यायाधीश, उहाँहरूले चाहिँ जे भन्नुहुन्छ त्यस्तो नै अन्त्य हुन्छ।
अब जस्तो अब अन्तिम अन्तिममा यो मत परिणाम चाहिँ यो सार्वजनिक गर्ने प्रक्रिया चाहिँ कस्तो हुन्छ त? ल गनेर सकियो, अब त्यो पनि अब सर्वदलीय बैठक नै एउटा पनि निर्णय गर्ने कुरा एउटा हुने नै भयो।
हजुर,
अब त्यसका कानुनी उस पनि हुन सक्छन् नि त। यो सबै गनिसकेपछि तपाईँहरूको के प्रक्रिया हुन्छ र फलानुले अथवा विजयी भयो अथवा यति मत आयो भन्ने खालको त्यो प्रक्रिया चाहिँ कस्तो हुन्छ तपाईँहरूको सार्वजनिक गर्ने प्रक्रिया?
यो मतगणना सकिएपछि हामीले चाहिँ उसलाई जुन दलले चाहिँ अब यो त पहिलो निर्वाचित हुने प्रणाली हो, जुन एक मतले पनि जुन दलको उम्मेदवार अथवा स्वतन्त्र उम्मेदवार जुन उम्मेदवारले चाहिँ सबैभन्दा बढी मत ल्याउनुहुन्छ उसलाई हामीले चाहिँ विजय घोषणा गर्नुपर्छ। त्यसपछि चाहिँ सामान्यतया चाहिँ के हुन्छ भने अब प्रत्यक्षको चाहिँ पहिला गर्ने र समानुपातिकको चाहिँ पछि गर्ने हुन्छ। अब प्रत्यक्षको चाहिँ हामीले चाहिँ घोषणा गरिसकेपछि समानुपातिकको पनि घोषणा हुने गर्छ। समानुपातिक चाहिँ सबै देशभरि सम्बन्धित भयो, देशभरिकै मत जोडिनु भयो र प्रत्यक्ष तपाईँको घोषणा गर्दाखेरि हामीले चाहिँ सबैभन्दा बढी जो ल्याउँछ उहाँलाई घोषणा गर्छौँ र त्यो चाहिँ त्यही अनुसार चाहिँ सुरक्षा व्यवस्था मिलाएर तयारीहरू हुन्छ।
तपाईँहरूले घोषणा गर्नुहुन्छ। जस्तो यो मत 1,25,000 लगभग मतदाताहरू भन्नुभएको थियो होइन।
हजुर हजुर
अब हेर्ने हो भने जस्तो अब कति पर्सेन्ट खस्छ भन्ने कुरा त मत हालिसकेपछि थाहा होला। अब विगतलाई हेर्ने हो भने अब एकदमै त्यसको आधार नै जस्तो खस्ने गरेको छ।
हजुर हजुर
जस्तो धेरै मान्छेहरूलाई पनि के लागिरहेको छ भने 50% भन्दा बढी मत खस्यो भने यो निर्वाचन भ्यालिड यसको चाहिँ मानिँदैन भन्ने खालको पनि आम बुझाइ पनि छ। भनेको मतलब 40 मात्रै खस्यो ल मान्नुहोस्, 1,25,000 होइन लाखमा तपाईँको 40% खस्यो अथवा 35% मात्र खस्यो भने के हुन्छ मत?
हजुर। हाम्रो सरले राम्रो कुरो गर्नु। हाम्रो पर्वत जिल्लामा चाहिँ 1,25,466 मतदाता भने पनि हाम्रो जिल्लाको चाहिँ यसो मास माइग्रेसनको चाहिँ प्रवृत्ति हेर्दाखेरि जिल्लाका धेरै जसो मानिसहरू चाहिँ बसाइसराई गरेर बाहिर गएका छन्, कतिपय मानिसहरू विदेशमा छन् र कतिपय मतदाताहरू मतदान केन्द्रमा चाहिँ नपुग्न पनि सक्छन्। त्यही कारणले गर्दा त्यही भएर हाम्रो मत खस्ने पर्सेन्ट चाहिँ कम हुनसक्छ। र सामान्यतया चाहिँ स्वच्छ निर्वाचन भइसकेपछि ठुलो पार्टी, कुनै पनि ठुलो पार्टीहरूले चाहिँ बहिष्कार नगरेको अवस्थामा र सबै दलहरू सबै पक्षहरू निर्वाचनमा सहमत भएको अवस्थामा हामीले चाहिँ जति प्रतिशत मत खसे पनि त्यसलाई चाहिँ वैध मान्नुपर्छ। किनभने त्यसमा चाहिँ सबै जनताको चाहिँ सहमतिले होइन राष्ट्रको निकासको लागि चाहिँ निर्वाचन हुन गएको र निर्वाचनको विकल्प भनेको चाहिँ अरू केही पनि छैन। निर्वाचनको विकल्प भनेको निर्वाचनै हो। एउटा निर्वाचन गरेपछि अर्को निर्वाचन हो र देश चाहिँ जतिसुकै निर्वाचनमा जान सक्दैन र एउटा चाहिँ जनताको वैधानिकता प्राप्त गर्ने सरकारको भनेको चाहिँ जनताले शासन गर्ने, जनताको वैधानिकता प्राप्त गर्ने सरकार जाने भनेको निर्वाचन माध्यमबाट मात्र भएको हुनाले हामीले चाहिँ यस्तो अवस्थामा जो जतिसुकै मत खसे पनि त्यसले चाहिँ वैधानिकता पाउनुपर्ने देखिन्छ।
फेरि भनेपछि दलहरूसँग भनौँ मत खसिसक्यो, मानव 35% 30% खस्यो भने त्योभन्दा अगाडि तपाईँहरूले सर्वदलीय रूपमा बैठक गर्नुहुन्छ दलहरूसँग होइन, गर्नुभन्दा अगाडि यस्तै यति खस्यो भने एउटा त्यो कानुनी रूपमा अहिले हजुरले भने जस्तो त्यो यति खसेपछि त्यो फेरि मत दान हुने भन्ने त्यस्तो पनि छैन होइन, तर आम बुझाइ चाहिँ त्यो छ नि त।
त्यस्तो कुनै कानुनमा छैन सर त्यो। हजुर हजुर, त्यस्तो छैन सर। आम बुझाइ त्यो छ। अब त्यस्तो चाहिँ अब कहीँ कहीँ चाहिँ अब निरङ्कुश शासकले चाहिँ आफ्नो वैधानिकता पुष्टि गर्नको लागि कहीँ कहीँ चुनावहरू भएका छन्। त्यस्ता चुनावमा चाहिँ अब चाहिँ 15-20% मतदाताहरू मात्र सहभागी भएर पनि आफूलाई वैधानिकता दिने प्रयास गरेका छन्। यो कुनै पनि निरङ्कुश शासकले आफूलाई चाहिँ आफ्नो शासनलाई चाहिँ प्रमाणित गर्नको लागि भएको चुनाव होइन। यो चुनावी सरकारले सत्ता हस्तान्तरण गर्नको लागि गरेको चुनाव भएको हुनाले र देशमा पनि कतिपय मतदान गर्ने उमेरका मान्छेहरू पनि नभएको हुनाले र एउटा अनौपचारिक डाटामा चाहिँ के भनिन्छ भने लगभग लगभग 50-55 लाख नेपालीहरू चाहिँ विदेशमा छन् भनिन्छ। त्यही कारणले पनि हाम्रो पर्वत जिल्लामा पनि 1,25,000 मान्छेहरूमध्ये 35-40 लाख हजार चाहिँ कम्तीमा पनि मान्छेहरू चाहिँ बाहिर हुन पनि सक्छन्। त्यो अवस्थामा चाहिँ पुरै मत खस्ने सम्भावना हुँदैन र यहाँ भएका मतदाताहरूलाई पनि कतिपयलाई अपायक पर्न सक्छ, कतिपय होइन त्यो हुने हुनाले हाम्रो यति पर्सेन्ट नै खसेदेखि भ्यालिड हुने भन्ने चाहिँ छैन। र यो सामान्यतया विशेष बेसिक अन्तर्राष्ट्रिय नर्म्स चाहिँ के हुन्छ भने यति बढी मतदान भयो भने त्यो चाहिँ जनताहरू चाहिँ बढी सहभागी भएका रहेछन् भन्ने चाहिँ नर्म्स भएको हुनाले त्यो मानिएको हो र त्यस्तो कुनै कानुनी बाध्यता छैन,
नभए त्यस्तो कुनै कानुनी बाध्यता छैन होइन, यति खस्यो अब यो फेरि रिइलेक्सन गर्ने भन्ने कुरा त्यो छैन भने है, किनकि आम मतदाताहरूलाई यो पनि क्लियर भयो होला।
त्यो छैन सर।
हुन्छ सर, हामी कार्यक्रम लगभग हामी सकियो, धेरै प्रश्नहरू अब समग्र आम मान्छेहरूले सोध्ने प्रश्नहरू मैले तपाईँलाई राखिसकेँ। अन्तिममा जाँदा जाँदै अब सरलाई त्यस्तो केही छुटेको प्रश्नको जवाफ दिनु छ भने सरले चाहिँ राख्न सक्नुहुन्छ कार्यक्रम अन्तिममा।
धन्यवाद सर। यो हाम्रो पर्वत जिल्लाको यो प्रख्यात सञ्चार माध्यम यो लालटिन मिडियामा जुन चाहिँ तपाईँले पर्वत जिल्लामा भएका निर्वाचनका गतिविधिहरूको बारेमा आफ्ना दुई चार शब्दहरू राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँको मिडियालाई मैले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जनताले चाहिँ आफ्नो अमूल्य मत चयन गर्ने समय भनेको चाहिँ यही फागुन 21 गते हो। त्यो भनेको चाहिँ जनताले आफूलाई चाहिँ आफ्नो मनपर्दो चाहिँ उम्मेदवारलाई पठाएर आफू शासनमा सहभागी हुने अवसर पनि भएको हुनाले सबै नेपाल पर्वतवासी जनताहरूलाई आफूले चाहेको उम्मेदवारलाई मतदान गरी आफ्नो मतको सदुपयोग गर्नुहुन म चाहिँ जिल्ला निर्वाचन कार्यालयको तर्फबाट हार्दिक अनुरोध गर्दै तपाईँको मिडियालाई मेरो तर्फबाट पनि धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, धन्यवाद। दर्शक महानुभावहरू, हामीसँग जिल्ला निर्वाचन कार्यालय पर्वतका निर्वाचन अधिकारी बुद्धिराम उपाध्याय हुनुहुन्थ्यो। उहाँसँग हामीले समग्र यो निर्वाचनको विषयलाई लिएर धेरै कुराहरू समेटेर प्रश्नहरू गऱ्यौँ। पक्कै पनि यो तपाईँहरूका लागि एकदमै लाभदायक हुनेछ। कति कुरा तपाईँहरूलाई होइन जानेका कुराहरू नजानेका कुराहरू पनि उहाँले स्पष्ट रूपमा चाहिँ बताइसक्नु भएको छ। यो कार्यक्रम तपाईँले यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म सुमन जङ पनि बिदा हुन्छु। नमस्ते।